नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। सामान्यतया निर्वाचित भएपछि मेयरले आफ्नो पालिकाका जनताको लाभ हुने काम गर्छन्। उनीहरूले निर्वाचित हुनुअघि जनतालाई गरेका बाचाहरू पुरा गर्नु उनीहरूको दायित्व हुन्छ। काठमाडौँका मेयर बालेन शाहले गरेको फोहोर व्यवस्थापन र धरानका मेयर हर्क साम्पाङले धरानमा ल्याएको पानी त्यही बाचाका उदाहरणहरू हुन्। तर झापाको बिर्तामोड नगरपालिकाकी मेयरले भने आफू मेयर बनेपछि आफ्नै कम्पनी पोस्ने काम गरेको खुलासा भएको छ। उनले बिर्तामोडको फोहोर व्यवस्थापनको काम आफ्नै निजी कम्पनीको पोल्टामा पार्दै त्यसका लागि 2 करोड 54 लाख बजेट नै पास गराएकी छिन्। आखिर के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। झापामा फोहोर व्यवस्थापनमा नीतिगत भ्रष्टाचार, मेयरकै कम्पनीले पायो नगरको फोहोर उठाउने काम, 2 करोड 54 लाख निजी कम्पनीलाई दिने निर्णय। झापाको बिर्तामोड नगरपालिकाले फोहोर व्यवस्थापनका लागि भन्दै निजी कम्पनीका नाममा करोडौं रुपैयाँ बजेट छुट्याएर नीतिगत भ्रष्टाचार गर्न खोजेको खुलासा भएको छ। बिर्तामोड नगरपालिकाको कार्यपालिकाबाटै निजी कम्पनीका नाममा करोडौं रुपैयाँ बजेट छुट्याएर निजी कम्पनी पोस्ने प्रपञ्च मिलाइएको खुलासा भएको हो। नगरपालिकाले फोहोर व्यवस्थापनका लागि 2 करोड 54 लाख रकम निजी कम्पनीलाई दिने निर्णय गरेको छ। मेयर पवित्रा महतारा प्रसाई र नेकपा एमालेका बिर्तामोड नगर कमिटी अध्यक्ष सुभाष भट्टराई लगायत पार्टीका जिल्लास्थित नेताहरूको संयुक्त लगानीमा सञ्चालित निजी कम्पनीलाई नगरपालिकाको बजेट दिने निर्णय गरिएको छ। झापाकै कन्काई नगरपालिका वडा नम्बर 3 मा सञ्चालित निजी कम्पनी कन्काई बिर्ता अर्जुन नवीकरणीय ऊर्जा तथा फोहोर मैला व्यवस्थापन कम्पनी लिमिटेडलाई साझेदारीका नाममा नगरपालिकाले बजेट दिने निर्णय गरेको हो। नगरपालिकाले गत वर्ष पनि खरिद ऐनलाई लत्याउँदै कन्काई नगरपालिका मार्फत 15 लाख रकम उक्त कम्पनीलाई दिएको खुलेको छ। बिर्तामोडको फोहोर व्यवस्थापन गर्ने उद्देश्यले नगरपालिकाले आफूहरूको कम्पनीमा सेयर हाल्न लागेको सञ्चालक तथा एमाले नगर कमिटी अध्यक्ष सुभाष भट्टराईले स्वीकारेका छन्।
यो कन्काई बिर्ता अर्जुन नवीकरणीय ऊर्जा फोहोर मैला व्यवस्थापन कम्पनी लिमिटेडमा चाहिँ 2075 सालमै दर्ता गरेर यो तिनटै नगरपालिकाको फोहोर चाहिँ व्यवस्थापन गर्ने, त्यहाँ चाहिँ कुहिने फोहोरहरूलाई व्यवस्थापन गर्ने गरी हामीले काम अगाडि बढाइरहेका छौँ। र अहिले चाहिँ यसलाई स्थानीय सरकारले लगानी साझेदारीमा चाहिँ 60% स्थानीय सरकारले र 40% चाहिँ पब्लिकको हुने गरी लगानी गर्ने र तिनटै नगरपालिकाको फोहोर चाहिँ त्यहाँ ल्याएर व्यवस्थापन गर्ने गरी हामीले काम अगाडि बढाइरहेका छौँ। खासमा 2 बिघा 17 कट्ठा जमिन त्यहाँ हामीले खरिद गरेका छौँ। खरिद गरिसके पश्चात चाहिँ हामीले स्थानीय त्यहाँ सरोकारवाला जति पनि साथीहरू हुनुहुन्छ उहाँहरू सबैसँग कुराकानी गरेका छौँ र यहाँका स्थानीय साथीहरूलाई हामीले नवलपरासीमा सञ्चालनमा रहेको यस्तै फोहोर मैला व्यवस्थापन कम्पनीमा लगेर देखाइ पनि सकेका छौँ र हामीले सार्वजनिक सुनवाई गरेका छौँ। सबै गाउँलेहरूले त्यहाँ सेयर लगानी गर्नुभएको छ। वास्तवमा कसरी अहिले त मैले यो कुरा गरिराख्नु भएको छ, हामीले यो फोहोर मैला व्यवस्थापनको अहिले 4 वर्षसम्म काम गरिरहँदाखेरि त्यहाँका पब्लिकहरूको चाहिँ यो कम्पनीप्रति अत्यन्तै पोजिटिभ विषय रहेको छ र यो फोहोर मैला व्यवस्थापन गर्नका लागि हामी सहयोग गर्छौँ, जसरी पनि यो फोहोरलाई व्यवस्थापन गर्नुपर्छ भन्ने तवरबाटै त्यहाँबाट कुरा अगाडि बढिरहेको हामीले चाहिँ पाएका छौँ।
नगरपालिकाले भने मेयरकै आफ्नै सेयर रहेको निजी कम्पनीलाई बजेट दिलाउन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट गत भदौ 19 गते लिखित अनुमति समेत लिएको पाइएको छ। मन्त्रालयले स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 26 बमोजिम काम अगाडि बढाउन अनुमति दिए पनि उक्त दफामा स्थानीय तहसँग मात्रै लागत साझेदारी गर्न पाउने स्पष्ट कानुनी व्यवस्था छ। तर बिर्तामोड नगरपालिकाले भने यही दफाको गलत व्याख्या गर्दै कार्यपालिका मार्फत निजी कम्पनीलाई बजेट दिने व्यवस्था मिलाएको हो।
तर भदौ 25 गते बसेको नगर कार्यपालिका बैठकको त्यस सम्बन्धी निर्णयमा केहीले असहमति जनाउँदै हस्ताक्षर नगरेको बुझिएको छ। यता फोहोर व्यवस्थापनका लागि खरिद गरिएको जमिन आसपासका नागरिकले कम्पनीहरूले आफूहरूलाई भ्रममा राखेर गाउँमा फोहोर व्यवस्थापन गर्न लागेको आरोप लगाएका छन्। कम्पनीको जमिन रहेको स्थान आसपासमा घना बस्ती रहेकोले कुनै पनि हालतमा सहरको फोहोर ल्याएर गाउँमा दुर्गन्ध फैलिन नदिने स्थानीयको चुनौती छ।
आजभन्दा लगभग 6-7 वर्ष अगाडि चाहिँ यहाँको स्थानीयवासीहरूसँग चाहिँ के एग्रिमेन्ट भएको थियो भने तिनटै नगरपालिकाको फोहोर ल्याउने भन्ने एग्रिमेन्ट पनि भएको थिएन। जहाँसम्म लाग्छ यो भएको थिएन। फोहोर ल्याउने अनि ग्यास उत्पादन गर्ने, तर कुन फोहोर ल्याउने भन्ने विषयमा चाहिँ अहिले थोरै कन्फ्युज भइरहेको छ। ग्यास प्लान्टलाई जुन फोहोर चाहिएको छ हो त्यही फोहोर ग्यास जुनबाट फोहोरबाट ग्यास उत्पादन हुन्छ त्यही फोहोर मात्रै ल्याउने सहमति भएको थियो। अस्ति भर्खर लगभग 15-20 दिन अगाडि चाहिँ 15-20 ट्र्याक्टर फोहोरहरू ल्याउनु भयो। अनि हामी स्थानीयहरूले चाहिँ त्यो फोहोरलाई अब यहाँनिर यसरी राख्नु हुँदैन, रोग फैलिन्छ, दुर्गन्ध फैलिन्छ भनेर हामीले अन्यत्रै यहाँबाट फेरि उठाएर उहाँ नगरपालिकाको मान्छे लगायत यहाँनिर ग्यास प्लान्टको कर्मचारीहरूलाई भनेर त्यो फोहोर उठाएर पठाइदियौँ हामीले। अब यो ग्यास प्लान्ट सञ्चालन भएर यदि 100जनाले रोजगार पाएर चाहिँ 1000जनालाई चाहिँ असर गर्छ भने, स्थानीयलाई असर गर्छ, यसले नकारात्मक असर पर्छ भने चाहिँ हामीलाई यो ग्यास प्लान्ट चाहिँदैन।
यसरी फोहोर व्यवस्थापनका लागि कन्काई बिर्ता अर्जुन नवीकरणीय ऊर्जा तथा फोहोर मैला व्यवस्थापन कम्पनी लिमिटेडले खरिद गरेको जमिन एउटा खहरे खोला किनारमा छ, जसका कारण बस्ती थप जोखिममा पुगेको छ। उता यो खेल यहीँ आएर मात्रै टुङ्गिँदैन। यो खेल अनुरूप नगरपालिकाले यस अघि नै एउटा कम्पनीसँग फोहोर व्यवस्थापनको सम्झौता गरेको थियो। यस अघिकै मेयर ध्रुवकुमार शिवाकोटीले बोलाएर काठमाडौँ स्थित कागेश्वरी मनोहरा नगरपालिकामा कार्यालय रहेको निराकार फोहोर मैला तथा सरसफाई प्रणालीलाई फोहोर उठाउने जिम्मा दिएका थिए। तर त्यो कम्पनीले स्थानीयवासीसँग मासिक रकम असुलेर 2 महिनादेखि फोहोर उठाइरहेको छैन, जसका कारण बिर्तामोड सहरका मुख्य चोकमा फोहोरका डङ्गुर थुप्रिएको छ। यसरी स्थानीयसँग मासिक रकम असुलेर पनि फोहोर नउठाउँदा बिर्तामोड दुर्गन्धित भएको छ। तर यही बेला नगरपालिकाले निजी कम्पनी पोस्ने प्रपञ्च समेत रचेको छ। यही प्रकरणमा मेयर प्रसाईको संलग्नताबारे बुझ्न पटक पटक सम्पर्क गरेको भए पनि उनी सम्पर्कमा आउन चाहिनन्। यता स्थानीयले भने मेयर र राजनीतिक दलका कार्यकर्ता सेयर रहेको निजी कम्पनीलाई रकम दिने कार्य नीतिगत भ्रष्टाचार भएको दावी गरेका छन्।
यो आसेपासेलाई पोस्नुभन्दा पनि यो फोहोर नितान्त यसलाई राजनीतिकरण गरिनु हुँदैन र उहाँहरूले राजनीतिकरण नै गर्न खोजे जस्तो मैले महसुस गरेको छु। र गत अघिल्लो नगरपालिकाबाट पनि 15 लाख रुपियाँ जुन लिनुभएको छ त्यो गलत छ, एकदमै गलत छ। र अहिले जुन लिन चाहिरहनु भएको छ मेयर र पार्टीका नगर अध्यक्षको कम्पनीलाई नगरपालिकाले नीतिगत निर्णय गरेर त्यो 2 करोड लगभग दिनु भनेको 5 वर्ष उहाँहरूले 2-2 करोड गर्दै 10 करोड दिन सक्नुहुन्छ र यो नीतिगत भ्रष्टाचार नै हो।
यता नगरपालिकाले रकम दिन लागेको कम्पनी 3.5 करोड ऋणमा डुबेको पनि फेला परेको छ। माछापुच्छ्रे ब्याङ्क लिमिटेडले कम्पनीले ऋण नतिरेको भन्दै 21 दिने पत्र काटेपछि कम्पनी डुब्न लागेको खुलेको हो। ब्याङ्कले गत भदौ 10 गते भाका नागेको 3,63,36,389 रुपैयाँ तत्काल तिर्न भन्दै कन्काई बिर्ता अर्जुन नवीकरणीय ऊर्जा तथा फोहोर मैला व्यवस्थापन कम्पनी लिमिटेडको नाममा पत्र काटेको छ। कम्पनी डुब्न लागेपछि नगरपालिकाको सरकारी रकम निकासा गरेर कम्पनी जोगाउन एमाले नगर अध्यक्ष सुभाष भट्टराईले योजना बनाएको नगरपालिका स्रोतको भनाइ छ। खोज खबरका लागि झापाबाट पूजन घिम्रेको रिपोर्ट। हो, जनताको सेवा गर्ने भन्दै मेयर बनेकी झापा बिर्तामोड नगरपालिकाकी मेयर पवित्रा महतारा प्रसाई र नेकपा एमाले नगर कमिटी अध्यक्ष सुभाष भट्टराई लगायत पार्टीका जिल्लास्थित नेताको संयुक्त लगानीको निजी कम्पनीलाई नगरपालिकाको बजेट दिने निर्णय गरिएको हो। मेयरले फोहोर व्यवस्थापनका लागि नगरपालिकाको कार्यपालिकाबाटै करोडौं रुपैयाँ बजेट पास गराएर निजी कम्पनी पोस्ने प्रपञ्च मिलाएकी छिन्। यसरी फोहोर व्यवस्थापनका नाममा नगरपालिका र मेयरले नै नीतिगत भ्रष्टाचार गर्न खोजेको खुलासा भएको छ। यसतर्फ सरकारवालाको चासो जाओस्। कार्यक्रममा एकैछिन ब्रेकपछि सुकुम्बासीका समस्या सम्बन्धी प्रसङ्ग उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला।
ब्रेकपछि स्वागत छ कार्यक्रम हो खोज खबर। जग्गाका विषयमा सुकुम्बासीलाई पटक पटक आश देखाइन्छ तर पुरा गरिँदैन। घरिघरि लगत सङ्कलन हुन्छ तर फेरि सरकार परिवर्तन भएसँगै अघिल्लो सरकारले गरेको काम रद्द हुन्छ। यसैबीच लमजुङका भूमिहीन नागरिकले निर्वाचन अगावै जग्गासहित लाल पूर्जा पाउने चर्चा छ। भूमिहीनहरूको पहिचान गरी जग्गा धनी लाल पूर्जा वितरण गर्ने तयारी भएको सुकुम्बासी समस्या समाधान आयोगले जनाएको छ। तर वर्षौंदेखि लाल पूर्जा नपाएकाहरू भने यसमा विश्वास गर्दैनन्। यता पश्चिम नवलपरासीमा सुकुम्बासी समस्या समाधान आयोगले लाल पूर्जा वितरण गरे पनि जग्गा रोक्का गरिदिँदा बैंक ऋण लिई व्यवसाय गर्न समस्या भएको छ। के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। कहिल्यै समाधान भएन सुकुम्बासीका समस्या। नवलपरासीका सुकुम्बासीको लाल पूर्जा बेकामे। लमजुङका सुकुम्बासीलाई लाल पूर्जा दिने तयारी। एक थान लाल पूर्जाले मानिसलाई जमिनको स्वामित्व प्रदान गर्दछ। ऊ त्यही लाल पूर्जा पाएपछि कुनै पनि जग्गाको मालिक बन्दछ। अर्थात् कुनै पनि जग्गाको मालिक हुन लाल पूर्जा आवश्यक पर्दछ। वर्षौंदेखि भूमिहीन सुकुम्बासी त्यही लाल पूर्जा पाउने आशमा बसेका छन्। तर कतिपय स्थानमा लाल पूर्जा दिएको छैन भने कतै दिएको समेत बेकामे बनेको छ। पश्चिम नवलपरासीमा सुकुम्बासीलाई लाल पूर्जा वितरण गरिएको त छ, तर जग्गा रोक्का गरिदिँदा बैंक ऋण लिई व्यवसाय गर्न सुकुम्बासीलाई समस्या भएको छ। पश्चिम नवलपरासीमा सुकुम्बासी समस्या समाधान आयोगले 2065 सालमा भूमिहीनलाई करिब 5000 लाल पूर्जा वितरण गरेको थियो। त्यसयता 2068 सालसम्म जग्गाको किनबेच पनि भयो, तर 2068मा सार्वजनिक जग्गाको पूर्जा बनाएर वितरण गरेको भन्दै जग्गा रोक्का भएको छ, जसका कारण आफ्नो नाममा भएको जग्गा ब्याङ्कमा धितो राखेर अन्य व्यापार व्यवसाय गर्न समेत स्थानीय वञ्चित भएका छन्। 3 वर्षसम्म किनबेच तथा अन्य प्रयोजनका लागि फुकुवा रहेको जग्गा रोक्का गरिँदा समस्या भएको सुकुम्बासीहरू दुखेसो पोख्छन्।
मनसुबा जग्गा 68 सालमा नापी नक्सा भई आएको र पूर्जा पनि पाइयो। 12 वर्षको राजस्व तिरेर हामीले पूर्जा पनि पायौँ। बिचमा फुकुवा पनि भयो, लाल पूर्जा मालमा गएर पास पनि भयो र बिचमा रोक्का पनि भयो र आयोग बस्यो। आयोगले पनि केही काम गर्न सकेन। पछि गएर किनबेचका कुराहरू पनि भयो, उसमा ब्याङ्किङ कारोबार पनि भयो। पछि गएर रोक्का भयो, यो फुकुवा भएन। रोक्का भएको समस्या साथीहरू गयौँ, नापीसँग गयौँ, नापी हाकिमसँग बसेर कुरा पनि गऱ्यौँ। उहाँले के भन्नुभयो भने यो कहीँ सिग्नेचर गरेको छ, कहीँ सिग्नेचर गरेको छैन, यो छुटपुट छ, यो म काम गर्न सक्दिनँ भन्नुभयो। अब साथीहरू आक्रोश हुनुभयो। सिडिओ कहाँ गइयो, सिडिओले भन्नुभयो, मालको हाकिमलाई बोलाउनु भयो र बसेर हामी छलफल गऱ्यौँ। र सिडिओले के भन्नुभयो भने हामी जनताको काम गर्न आएको, किन रोकियो जग्गा, किन काम भएन भनेर सोध्नुभयो। सोधिसकेपछि उहाँले एक हप्ताभित्र मैले पत्र बनाएर काठमाडौँ जान्छु, काठमाडौँबाट आउने बित्तिकै उहाँ छलफल गरेर म काम गर्छु भन्नुभएको थियो। उहाँले केही पनि गर्नु भएन। अब किन भएन, हामी पीडित छौँ। अब 56-57 सालमा नापी भएको अहिलेसम्म हामी त्यत्तिकै बसिरहेछौँ। यो कहिले फुकुवा हुने के हो हाम्रो समस्या भनेको यही हो।
यसरी दिइएको लाल पूर्जाकै जग्गा रोक्का भएको एक दशक बितिसक्दा पनि फुकुवा नहुँदा स्थानीयलाई समस्या भएको छ। राजनीतिक अस्थिरतासँगै फेरिने सरकारका कारण लाल पूर्जाको हल्ला हुने र सेलाउने गरेका कारण आफूहरूले समस्या भोग्दै आएको उनीहरूको गुनासो छ।
सत्यनारायण खनालको पालामा बाउन्डरी भएको वन सिमाना छुट्याइएको जग्गा अनि त्यत्तिकै नै रहिरहेको थियो। पछि आएर 67 सालमा आएर हामीहरूले मनसुबाको आयोगको पालोमा हामीहरूले दर्ता प्रक्रिया अगाडि बढ्यो र दर्ता पनि भयो। हामी मालमाबाट पूर्जा प्रदान गरिसकेपछि ब्याङ्कमा धितो, बन्धकी, किता काठ सबै थोक फुकुवा भएको जग्गा अहिले आएर 8-9 वर्षको अन्तरालसम्म त्यो जग्गाहरू बन्द स्थितिमा रहनु एकदम पीडादायक कुरा हो। अब हरेक आयोगहरू बने, आए गए, कहिले खुल्छ कहिले बन्द हुन्छ, कहिले खुल्छ कहिले बन्द हुन्छ, यसबाट हामी आजित छौँ। जनताको लागि काम गरिदिने कुनै नेतृत्व पङ्क्ति राम्रोसित आएर चाहिँ यो जग्गा फुकुवा गरिदिएदेखि हामी धेरै राहत पाइने थियो। यो मालले बन्द गर्यो या माथिबाट बन्द गर्यो या राजनीतिक दलको खिचलोमा बन्द भयो, यो बुझ्न सकेनौँ। धेरै राजनीतिक दललाई हामीले प्रेस गऱ्यौँ तर हामीले सकेनौँ। अब यो राज्यले हेर्नुपर्ने हो या राजनीतिक दलले हेर्नुपर्ने हो, यसबाट हामी साह्रै पीडित छौँ, जनताहरू आक्रोशित छन्। अब हामी कहाँ जाने? मालमा जाँदा पास हुँदैन, राजनीतिक दललाई भन्दा हुन्छ हुन्छ भन्छन्, कति दिन पीडित रहने? यसमा हामी आजित छौँ। अब यो न्युजले केही सम्प्रेषण गरेर यो जनताप्रति केही बनाइदिन्छ भन्ने आशावादी छु म, र न्युजले केही गर्नुपर्छ भन्ने लाग्छ मलाई।
राष्ट्रिय भूमि सुधार आयोग नवलपरासीले भूमिहीन सुकुम्बासीलाई व्यवस्थित बसोबासका लागि तत्कालै लालपूर्जा लिएको जग्गालाई प्राथमिकतामा राखेर फुकुवा गर्ने योजना रहेको बताएको छ।
विशेष गरेर अहिले हाम्रो नवलपरासी जिल्लाको हकमा यसभन्दा अगाडिको आयोगले गरेर धेरै कामहरू गरेर एउटा करिब करिब टुङ्गिन लागेको अवस्थामा पुगेको प्रकृतिको जग्गाहरू छ र कतिपयको पूर्जा हातमा परिसकेको तर मालपोतमा त्यो कार्यान्वयन नभएको अवस्थामा पुगेको जग्गाहरू छ। त्यसले गर्दाखेरि त्यो जग्गालाई हामीले पहिलो प्राथमिकतामा राखेर त्यसलाई तुरुन्तै उहाँहरूको पाएको पूर्जालाई पनि त्यो भोगचलन गर्न पाउने अथवा ब्याङ्किङ कारोबारदेखि लिएर बेचबिखनको कामहरू उहाँहरूको सम्पूर्ण काम हुने गरी र जसको हातमा पूर्जा परेको छैन र अन्तिम अवस्थामा उहाँहरूको सबै कुराहरू भइसकेर अन्तिम अवस्थामा पुगेको छ त्यसलाई पनि पूर्जा दिने काम हाम्रो पहिलो प्राथमिकतामा पहिलो चरणमा त्यो काम हामीले सम्पन्न गर्नेतिर लाग्यौँ।
यसरी पटक पटक राजनीतिक परिवर्तनसँगै आयोगमा परिवर्तन हुने नेतृत्वका कारण सुकुम्बासीले समस्या भोग्नु परेको छ। यता लमजुङका भूमिहीन नागरिकले भने निर्वाचन अगावै जग्गासहित लालपूर्जा पाउने भएका छन्। वर्षौं अघिदेखि सार्वजनिक जग्गामा घर टहरा बनाएर बसेका वास्तविक भूमिहीनहरूको पहिचान गरी जग्गाधनी लालपूर्जा वितरण गर्ने तयारी भएको भनिएपछि अहिले सुकुम्बासीहरू हर्षित छन्। लमजुङमा घरबारविहीन भएका भूमिहीनलाई बासको व्यवस्था गर्ने गरी काम भइरहेको राष्ट्रिय भूमि आयोग लमजुङले जनाएको छ। आयोगले जिल्लामा अव्यवस्थित बसोबास भएका भूमिहीन दलित र भूमिहीन सुकुम्बासी गरी तीन प्रकृतिको लगत सङ्कलन गरिरहेको छ। जसमध्ये हालसम्म 603 घर अव्यवस्थित बसोबासी, 390 घर भूमिहीन दलित तथा सुकुम्बासीको लगत सङ्कलन भएको आयोगको लमजुङ कार्यालयले जनाएको छ।
थोरै हामीलाई अप्ठ्यारो के छ भने यहीँ जमिन प्राप्त गर्न नसक्ने अथवा पालिकाले जमिन उपलब्ध गराउन नसक्ने भूमिहीन दलितहरू र भूमिहीन सुकुम्बासीहरू भए भने उनीहरूलाई प्रदेश र सङ्घमा जमिन खोज्न पर्ने हुन्छ। त्यसैले उहाँहरूको हकमा केही समय पर्खिन पर्छ होला। त्योभन्दा बाँकी रहेको यहीँ बसोबास गरेर काम गरेर अनि आफ्नो जीविका चलाइराख्नु भएको भूमिहीनहरूले निश्चय नै निर्वाचनभन्दा अगाडि लाल पूर्जा पाउनुहुन्छ।
भूमिहीन परिवारलाई 1000 वर्गमिटर जग्गाको लाल पूर्जा दिने सरकारी मापदण्ड रहेको आयोगको कार्यालय लमजुङले जनाएको छ। लाल पूर्जाको पर्खाइमा बसेको वर्षौं भइसके पनि आफूहरूले अहिलेसम्म लाल पूर्जा नपाएको सुकुम्बासीहरूको गुनासो छ। आफूहरूले लाल पूर्जा पाए विभिन्न किसिमका जोखिम कम हुने सुकुम्बासीहरू बताउँछन्।
हामी अहिले सुकुम्बासीमा बसेको चाहिँ धेरै वर्ष भयो। अब कम्तीमा पनि भयो होला, अब 50 60 70 वर्षै भयो होला मा, 60 70 वर्ष भयो। अब हामीले अहिलेसम्म लाल पूर्जा पाएन, जताततै पाइसक्यो। अब हामी पनि लाल पूर्जा दिए हुन्थ्यो जस्तो लाग्छ हामीलाई। अब यहीँ बिहादान यहीँ भयो, यहीँ बुढी भइयो, अब सासु ससुरा पनि मरेर गइसक्यो। अब हामी पनि यहीँ अब अन्त गयो, अब हामीलाई अन्त चाहिँ अब हामी गरेर खान पनि सकिँदैन। अब यहीँ बसेदेखि र अब यहीँ बसेदेखि अलिअलि यसो गरेर चियापानी भने यसो पक्का दिएर भने व्यापार स्यापार गरेर भने खान पाइन्छ। अब हाम्रो जमिन जग्गा छैन।
अहिलेसम्म खोइ लाल पूर्जा यता उता निकालिदिन्छु भनेर लु यस्तो गरौँ उस्तो गरौँ, यसरी भोट हालेर यसरी जितासी त हामी तिमीहरूलाई लाल पूर्जा निकालिदिन्छु दिन्छु भनेर यस्तो गरेर फकाएर जम्मैको गरियो। अहिलेसम्म त्यो ऊ नै छैन। अहिलेसम्म लु लाल पूर्जा यता उता दिन्छु यता उता भन्ने नै छैन के। त्यो भोट जितासी आएर एकचोटि नि हेर्दैनन् के। भल आएर अब त्यस्तो मान्छेले बगाउँछ, कहिले खोलानी त्यो भलै आउँछ माथि रोडतिर नि उतातिर त्यहाँ नै घरभित्रै पस्न खोज्छ र पनि आएर हेर्दैनन् कि एकचोटि नि।
उनीहरूले जिते, उनीहरू आफ्नै आफ्नै मतलबी त्यस्तो भयो कि।
यसरी निर्वाचन अगावै लालपूर्जा दिने भनिए पनि लमजुङका सुकुम्बासीहरू भने लालपूर्जा पाउनेमा अझै विश्वस्त छैनन्। 8 स्थानीय तह रहेको लमजुङमा राइनास, सुन्दर बजार नगरपालिका सहित दोधी र मर्स्याङदी गाउँपालिकाको लगत सङ्कलन भएको छ। बेसी सहर, मध्य नेपाल नगरपालिका, कोहोला सोन्थर र दुधपोखरी गाउँपालिकामा भने केही दिनमै लगत सङ्कलन सुरु गरिने आयोगको जिल्ला कार्यालयले जनाएको छ। खोज खबरका लागि लमजुङबाट शान्ता कमली र पश्चिम नवलपरासीबाट राज चौधरीको रिपोर्ट। हो, लमजुङका भूमिहीन नागरिकले निर्वाचन अगावै जग्गासहित लाल पूर्जा पाउने भनिएको छ, तर यसमा स्वयं सुकुम्बासीले समेत भरोसा गरेका छैनन्। तर आयोगले भने वर्षौं अघिदेखि सार्वजनिक जग्गामा घर टहरा बनाएर बसेका वास्तविक भूमिहीनहरूको पहिचान गरी जग्गा धनी लाल पूर्जा वितरण गर्ने तयारी भइरहेको जनाएको छ। यता पश्चिम नवलपरासीमा सुकुम्बासी समस्या समाधान आयोगले लाल पूर्जा वितरण गरे पनि जग्गा रोक्का गरिदिँदा ब्याङ्क ऋण लिई व्यवसाय गर्न समस्या भएको छ। तसर्थ यो समस्याको तत्काल समाधान हुन आवश्यक छ। यसतर्फ सबै सरोकारवालाको चासो जाओस्। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 015706074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।